ओम शान्ति। प्यारे बाबाको महावाक्य आज मिति 2080 साल भाद्र 17 गते आइतबार, तदनुसार 3/9/2023 को अव्यक्त बापदादाको अव्यक्त महावाक्यको रिभाइज तारिक छ 25/11/95 को। महावाक्यको शीर्षक छ परमत, परचिन्तन र परदर्शनबाट मुक्त बन एवं पर उपकार गर। बाबा भन्दै हुनुहुन्छ परमत, परचिन्तन र परदर्शनबाट मुक्त बन एवं पर उपकार गर। आज बापदादाले आफ्ना चारैतिर जो बाबाका विशेष बच्चाहरू छन् ती सर्व विशेष आत्माहरूलाई देखिरहनु भएको छ। बाबा हामीलाई जहिले पनि श्रेष्ठ विशेषताको स्वरूप त्यो नजरले हेर्नुहुन्छ। त्यसले बाबा विशेष आत्माहरूलाई नै अगाडि हेरिरहनु भएको छ। चाहे भारतका वा विदेशका कुनै पनि कुनामा छन्, तर बाप दादाले सर्व विशेष आत्माहरूलाई समीप देखिरहनु भएको छ। बाप दादालाई आफ्ना विशेष बच्चाहरूलाई देखेर प्रसन्नता हुन्छ। बाबा विश्वपिता बाबा, हाम्रो बाबा, बाबाले भन्दै हुनुहुन्छ हामी बच्चाहरूलाई देखेर सबै बच्चाहरूप्रति बाबा प्रसन्न हुनुहुन्छ। जसरी तिमी बच्चाहरूलाई बाबालाई देखेर खुसी लाग्छ नि, खुसी लाग्छ, त्यसैले त दौडिएर आएका छौ नि। यहाँबाट अर्थात् आफ्नो स्थानबाट 2 दिन 3 दिन लगाएर देशबाट विदेशबाट बाबासँग मिल्नको लागि खुसी भएर जान्छौँ, त्यसैले त दौडेर आएका छौ नि भन्नुहुन्छ बाबा। त्यसै गरी बाबालाई पनि खुसी लाग्छ, मेरा एक एक बच्चा विशेष आत्मा हुन्, चाहे बुजुर्ग हुन्, अनपढ हुन्, साना बच्चा हुन्, युवा हुन्, प्रवृत्तिवाला हुन्, तर सारा विश्वको अगाडि विशेष हुन्। शरीरले हामी बुजुर्ग हौँ या दुनियाँको पढाइ नपढेका हौँ, साना बच्चै किन नहौँ, युवा हुन् वा प्रवृत्तिवाला गृहस्थ व्यवहार सम्हाल्ने हजुरहरू हुनुहुन्छ, सबैलाई बाबाले विश्वको अगाडि विशेष आत्माको रूपमा देख्नुहुन्छ। चाहे जति नै ठुला ठुला वैज्ञानिक चमत्कार देखाउनेहरू नै हुन्, चन्द्रमासम्म पुग्नेहरू नै किन नहुन्, तर बाबाका विशेष बच्चाहरूको अगाडि ती पनि अन्जान छन्। बाबालाई जान्नबाट अन्जान छन्। जो बाबा सर्वोपरि हुनुहुन्छ, परमधाम निवासी, यो कुरा जान्दैनन्, त्यो हामीले जानेका छौँ, त्यसैले हामी विशेष छौँ। पाँचै तत्त्वहरूलाई जानेका होलान्, तिनीहरूमाथि विजय पनि प्राप्त गरेका होलान्, तर सानो बिन्दु आत्मालाई जानेका हुँदैनन्। यहाँ साना बच्चाहरूसँग पनि तिमी को हौ भनेर सोध्यो भने के भन्नेछन्? आत्मा हुँ भन्छन् नि। आत्मा कहाँ रहन्छ त्यो पनि बताउनेछन्। हामी को हौँ? आत्मा हौँ। आत्मा कहाँ रहन्छ? भ्रिकुटीको बीचमा, मस्तकमा। बाबाले भन्नुहुन्छ यो त साना बच्चाहरूले पनि मेरो बच्चाहरूले बताउन सक्छन्। र वैज्ञानिकहरूसँग सोध आत्मा के हो, तिनीहरूले आत्माको ज्ञानलाई अहिलेसम्म जान्न सकेका छैनन्। त्यसैले हिस्ट्रीको हिसाबले, यस दुनियाँको हिसाबले जतिसुकै ठुला हुन्, विशेष हुन्, तर जसले आफूलाई चिनेन ऊभन्दा त यहाँको 5 वर्षको बच्चा विशेष भयो। तिमीहरूको सुरु सुरुको धेरै नसाको गीत छ, याद छ कुन चाहिँ गीत हो? बाबा सोध्दै हुनुहुन्छ। स्थापनाको समयमा बाबाले जुन गीतहरू सुनाउनुहुन्थ्यो त्यो सुरु सुरुको बच्चाहरूको नसाको गीत याद छ कुन चाहिँ हो? एक गीत थियो, जतिसुकै ठुला सेठ स्वामी हुन् तर अल्फालाई चिनेनन्। यसरी जतिसुकै ठुला हुन्, चाहे नेता हुन्, चाहे अभिनेता हुन्, तर आफूलाई जानेनन् भने के जाने? संसार जाने, संसार जिते, तर स्वयंलाई जानेनन् भने बाबा भन्नुहुन्छ के जाने त? यस प्रकार तिमीहरू यस्ता विशेष आत्माहरू हौ। एकातिर यहाँका अनपढ बुजुर्ग माता र अर्कातिर महात्मा हुन्, तर बुजुर्ग माताहरूले नसाले भन्नेछन् हामीले परमात्मालाई पायौँ, र महात्माले भन्नेछन् परमात्मालाई प्राप्त गर्न धेरै मुस्किल छ। तर यहाँ 100 वर्षको उमेर हुनेले पनि निश्चय बुद्धि छ भने उसले के भन्नेछन्? तपाईहरूले खोजिरहनुहोस्, हामीले त पाइसक्यौँ। त्यसैले महात्मा पनि तिम्रा अगाडि के हुन्? प्रवृत्तिमा रहनेले नशासँग भन्छन्। प्रवृत्तिमा रहनेले घर गृहस्थ व्यवहार परिवार सम्हाल्नुहुनेहरूले पनि नशासँग भन्नुहुन्छ, हामी डबल पलङमा सुतेर पनि सँगै रहेर पनि पवित्र छौँ, किनकि हाम्रो बीचमा बाबा हुनुहुन्छ। तर महात्माहरूले के भन्छन्? भन्छन् आगो कपास सँगै रहनु यो त असम्भव छ, तर तिम्रो लागि के छ? प्रवृत्तिमा रहनेहरूले बताऊ, पवित्र रहन मुस्किल छ वा सहज छ? सहज छ वा कहिलेकाहीँ मुस्किल लाग्छ? जो पक्का छन् उनीहरूले त ठूलो सभा होस् वा कहीँ पनि होस् नसाले भन्न सक्छन्, पवित्रता त हाम्रो स्वधर्म हो, परधर्म होइन, स्वधर्म हो। सो सहज हुन्छ, पर मुस्किल हुन्छ। स्वधर्ममा टिक्न सहज हुन्छ, परधर्ममा मुस्किल हुन्छ। अपवित्रता परधर्म हो र पवित्रता स्वधर्म हो। आफ्नो यस्तो विशेषतालाई जानेका छौ नि। हामी साधारण भए पनि, घर व्यवहारमा हजुरहरू रहे पनि हजुरहरूको धारणा यति श्रेष्ठ छ, जुन धारणाको लागि बाबाले हामीलाई विशेष नजरले विशेष आत्माको रूपमा हेर्नुहुन्छ। बाबाले भन्नुहुन्छ यस्तो आफ्नो विशेषतालाई जानेका छौ नि, किनकि नयाँ नयाँ पनि धेरै आएका छन् हैन, तर जतिसुकै नयाँ हुन् पवित्रताको पाठ त पक्का छ हैन। कति बच्चाहरूले यस्तो पनि गर्छन्, जबसम्म बाबासँग मिलनको लागि एक वर्ष पुरा हुँदैन, सबैलाई थाहा छ यो नियम पक्का हुन्छ, त्यसैले मधुबनमा आउँदासम्म त ठिकै हुन्छन्, तर देख्यौ पुगिहालियो, तर देख्यौँ पुगिहालियो, त्यसपछि कति त फर्केर गएपछि अल्छी पनि हुन्छन्। तर सोच, पवित्रताको प्रतिज्ञा कोसँग गरेका छौँ? हाम्रो प्रतिज्ञा बाबासँगको मजबुत बनोस्, त्यसको लागि बाबा हामीलाई विशेष अटेन्सन दिँदै हुनुहुन्छ। पवित्रताको प्रतिज्ञा हामीले केही दिन अगाडि रक्षाबन्धन पनि बाँध्यौँ, बाबासँग पवित्रताको सर्वसम्बन्धको प्रतिज्ञा पनि गर्यौँ। बाबा भन्दै हुनुहुन्छ हाम्रो पवित्रताको प्रतिज्ञा कोसँग छ भन्ने कुरा पनि स्मृतिमा राख। बाबासँग गरेका हौ नि, बाबाको आदेश छ हैन। बाबासँग प्रतिज्ञा गरेर फेरि यदि अल्छी भएमा नोक्सान कसलाई हुन्छ? ब्राह्मण परिवारमा त एक जान्छ 10 आउँछन्। घाटा त आउने जानेलाई पर्ने होइन, घाटा त मलाई नै पर्छ, बाबालाई पनि पर्ने होइन। त्यसैले बाबाले भन्नुभयो ब्राह्मण परिवारमा त एक जान्छ 10 आउँछन्, तर नोक्सान कमजोर हुनाले ती आत्माहरूलाई हुन्छ। त्यसैले जति पनि नयाँ नयाँ पहिलो पटक आएका छौ तिमीहरू बाबाको घरमा त पुग्यौ, यो त भाग्यको कुरा हो नै, तर तकदिरको रेखालाई कहिल्यै पनि छोटो नबनाउनु। भाग्यको रेखालाई कहिल्यै पनि छोटो नबनाउनु। अविनाशी भाग्य, अविनाशी पवित्रता, अविनाशी हर ज्ञानको धारणा हाम्रो रहोस्, छोटो रेखा नबनोस्, तकदिरलाई महान बनाउनु छ। हेर, लौकिकमा कुनै पनि बच्चा जन्मदा सबैले के भन्छन्?
सदा अमर रहोस्, दीर्घायु रहोस्, सधैँ बाँचिरहोस्, निरोगी भएर रहोस्। बाबा भन्नुहुन्छ यसरी आशीर्वाद दिन्छन् नि। बापदादा पनि विशेष आत्माहरूको अविनाशी विशेषता देख्न चाहनुहुन्छ। थोरै समयको होइन, 1 वर्ष चलुन्, 2 वर्ष चलुन्, यस्तो होइन। अविनाशी रहनेहरूलाई नै अविनाशी प्रारब्ध प्राप्त हुन्छ। माताहरू पनि पक्का छौ नि। बाबा बच्चालाई प्रवृत्तिमा रहनेहरूलाई र अलग्गै माताजीहरू चल्नुहुन्छ उहाँहरूलाई पनि बाबा सोध्दै हुनुहुन्छ, तिमी पनि पक्का छौ नि? किनकि चाहे तिमी 1 वर्षका हौ वा 2 वर्षका हौ वा 4 वर्षका हौ, तर समाप्ति त एकै समयमा हुनु छ नि। हामी जति समयदेखि कोही 50, 25, 75 वर्षदेखि, कोही 2-4 वर्षदेखि चलौँ, तर बाबा भन्दै हुनुहुन्छ समाप्ति त अन्तिममा एकै समयमा हुनु छ नि, विनाश त सँगसँगै हुन्छ नि। वा तिमीले भन्छौ म त 2 वर्षको हुँ, मेरो सिल्भर जुब्ली होस् अनि विनाश होस्, यो त हुँदैन नि। त्यसैले पछाडि आउने अझै अगाडि जानु छ, थोरै समयमा धेरै कमाई गर्न सक्छौ। अझै पनि तिमीहरूलाई पुरुषार्थको समय मिलेको छ, पछि गएर यति समय पनि मिल्दैन। पछि गएर हामीले धेरैका आँसु पुछ्नुपर्छ, धेरैलाई शान्ति सुखको हैन ज्ञान दिनुपर्छ। बाबाले भन्नुहुन्छ आफूलाई चार्ज गर्ने समय पछि गएर मिल्दैन। त्यसैले बाबा भन्दै हुनुहुन्छ सुनाइएको थियो नि, अहिले लेटको बोर्ड त लागेको छ तर टुलेटको लागेको छैन। त्यसैले तिमीहरू सबै लक्की छौ, केवल आफ्नो भाग्यलाई स्मृतिमा राखेर अगाडि बढ्दै जाऊ। ढिलो त भइसक्यो, तर अब गेटै लाग्यो भन्ने बेला चाहिँ भएको छैन। 2 मिनट भयो तपाईँ छुट्नुभयो भन्ने बेला भएको छैन। त्यसैले बाबाले भन्दै हुनुहुन्छ जति सक्नु छ यही समयमा आफूलाई बनाउने पुरुषार्थ गर्नु छ, अरू कुनै कुरामा नलाग्नु। आज बापदादाले देखिरहनु भएको थियो बच्चाहरूको पुरुषार्थको समय व्यर्थ किन जान्छ। कसैले चाहँदैनन्, सबैले चाहन्छन् मेरो समय सफल होस्, तर बीचबीचमा कहीँ आधा घन्टा, कहीँ 15 मिनेट, कहीँ 5 मिनेट व्यर्थ गइहाल्छ। यसको कारण के हो? कति अटेन्सन दिँदा दिँदै पनि, सबै कुराको ज्ञान जानकारी हुँदा हुँदै पनि कहिलेकाहीँ हामीबाट बीचबीचमा कहिले आधा घन्टा, कहीँ 15 मिनेट, कहीँ 5 मिनेट व्यर्थ गइरहन्छ। यसको कारण बाबा आज हामीलाई बताउँदै हुनुहुन्छ। आज बापदादाले देख्नुभयो धेरै जसोको विशेष पुरुषार्थ कम वा ढिला हुन्छ। धेरै जसोको विशेष पुरुषार्थ चाहिँ कम वा ढिला हुन्छ। त्यसका 3 कारण छन्। कम हुनुको, ढिला हुनुको कारण 3टा छन्। पहिलो, चल्दा चल्दै श्रीमतको साथसाथै आत्माहरूको परमत मिक्स गरिदिन्छन्। पहिलो कुरा 3 कारण बाबा बताउँदै हुनुहुन्छ जो पुरुषार्थमा ढिला सुस्ती हुनु, व्यर्थ कहिलेकाहीँ आइहाल्नु, यसका 3 कारणमा पहिलो कारण चल्दा चल्दै श्रीमतको साथसाथै बाबाले भन्नुभएको साथसाथै अरूका मतहरू पनि परमत पनि मिक्स हुन्छन्। कुनैले केही कुरा सुनाइदियो र तिमीले सम्झन्छौ सुनाउने त राम्रो, सच्चा महारथी हो र तिम्रो उसमा विश्वास पनि छ। जब यस्तो कुनै आत्माले तिमीलाई कुनै यस्तो कुरा सुनाउँछन् जसमा रुचि पनि आउँछ, समाचार त राम्रो छ, जस्तै सांसारिक समाचार राम्रो लाग्छ नि, त्यस्तै ब्राह्मण संसारको समाचार पनि राम्रो लाग्छ। त्यसैले तिमीले उसमा विश्वास गरेर त्यो कुरा सुन्यौ, मतलब आफूभित्र राख्यौ, कट गरेनौ, कुरा सत्य पनि छ, समाचार सत्य पनि हुन्छ, सबै झुटो हुँदैन, कुनै सत्य पनि हुन्छ, तर बाबाको आदेश के छ? बाबाले भन्दै हुनुहुन्छ बाबाको बीचमा कोही आत्मा आउँछन् ताकि उहाँहरू जो कोही महारथी पनि हुनुहोला, राम्रै कुरा पनि सुनाउनुहोला, तर बाबाले भन्दै हुनुहुन्छ उसमा विश्वास गरेर तिमीले त्यो कुरा सुन्यौ, मतलब आफूभित्र राख्यौ, त्यसलाई कट गरेनौ। कुरा सत्य पनि हो, समाचार सत्य पनि हुन्छ, सबै झुटो पनि हुँदैन, कुनै सत्य पनि हुन्छ। तर बाबाको आदेश चाहिँ के छ त? कि ठिकै छ यस्तो समाचार सुन, बाबाको यस्तो आदेश छ छैन, जसबाट तिम्रो कुनै कनेक्सन छैन, केवल दिलचस्प समाचार छ, तिमीले गर्न केही सक्दैनौ, केवल सुन्यौ, त्यसपछि त्यो समाचार बुद्धिमा त गयो, समय व्यर्थ गयो वा गएन? त्यति कुरासम्म पनि बाबा कति महिनतासँग हाम्रो स्थितिलाई हेर्दै हुनुहुन्छ। बाबाले भन्दै हुनुहुन्छ कसैले केही सुनायो, राम्रै पनि सुनायो, तर बाबाको आदेश के छ र यस्तो कुरा सुन भन्नुभएको छ र बाबाले भन्नुभयो त्यो तिम्रो बुद्धिमा गएर बस्यो, व्यर्थ भयो त्यो समय। बाबाको श्रीमतमा परमत मिक्स गरिदियौ, किनकि बाबाको आज्ञा छ सुनेर पनि नसुन। जुन कुरा मैले गर्नै सक्दिनँ, जुन कुरा मबाट पारै लाग्दैन, त्यस्तो कुरा सुनेर बुद्धिलाई भर्ने काम नगरौँ, व्यर्थ हुन जान्छ। र नचाहिने कुरा बाबाले भन्नुभयो सुनेर पनि नसुन। त्यसो भए तिमीले सुन्यौ किन? त्यसलाई बानी बनायौ? मानौ एकपटक तिमीलाई समाचार सुनायो, तिमीलाई पनि धेरै राम्रो लाग्यो, नयाँ कुरा छ, यस्तो पनि हुन्छ, यो थाहा त भयो। तर यदि पटक पटक तिमीले उसको कुरा सुन्यौ भने अर्को पटक ऊ कहाँ जान्छ? मैले त फलानुलाई सुनाउन पाउँछु भनेर ऊ फेरि हामीसँगै आउँछ, तिमीसँगै आउनेछ। तिमी उसको लागि फोहोर फाल्ने टोकरी बन्यौ नि। जति पनि यस्तो समाचार हुन्छ उसले तिमीलाई तिमीसँगै आएर सुनाउनेछ, किनकि तिमीले सुन्यौ, त्यसैले त उसलाई सम्झाऊ, यस्तो कुराबाट उसलाई पनि मुक्त गर। सुनेर इन्ट्रेस्ट नबढाऊ, तर यदि सुन्छौ भने तिमीमा यति ताकत होस् जसबाट उसलाई पनि सदाको लागि फुल स्टप लगाइदेऊ, उसको सुनाउने बानीलाई पनि फुल स्टप लगाइदेऊ, आफूले सुनेको कुरालाई पनि मेटाउन सक्ने, तुरुन्तै फ्याँक्न सक्ने फुल स्टप लगाउन सिकाइदेऊ, आफूभित्र पनि फुल स्टप लगाऊ। जुन व्यक्तिको समाचार सुन्यौ उसप्रति दृष्टिमा वा सङ्कल्पमा पनि घृणा भाव बिल्कुल नहोस्। जुन व्यक्तिको बारेमा उसले सुनाइराख्नु भएको छ उसको समाचार सुन्यौ, उसप्रति दृष्टिमा वा सङ्कल्पमा पनि घृणा भाव बिल्कुल नहोस्। ए फलानु त यस्तो उस्तो, यति पावर तिमीमा छ भने यो सुन्नु मात्रै भएन, उसको कल्याण भयो। तर रिजल्टमा देखिन्छ धेरै जसोमा अलिअलि किचडा जम्मा हुँदाहुँदै यो घृणा भाव वा चालचलनमा अन्तर आउँछ। धेरै पटक एउटै व्यक्तिको बारेमा सुनिरहेपछि बाबा भन्नुहुन्छ अलिअलि किचडा जम्मा हुँदाहुँदै त्यो किचडा घृणा भाव वा चालचलन उसप्रति हेर्ने दृष्टि वृत्तिमा अन्तर आउँछ, अरू केही हुँदैन होइन। त्यसैले त्यस आत्मासँग सेवा गर्ने भावना हुँदैन, भारीपन हुन्छ। यसलाई भनिन्छ श्रीमतमा परमत मिसाउनु। समाचार त बाप दादाले पनि सुन्नुहुन्छ, तर के हुन्छ, धेरै जसोको भाव परिवर्तन हुन्छ, सुनाउँदा पनि भाव परिवर्तन हुन्छ। एकजना आएर भन्छ मैले देखेको थिएँ, यी दुईजनाले कुरा गरिरहेका थिए, र दोस्रोले फेरि अर्कोलाई भन्छन् होइन होइन उभिएका त थिए तर राम्रोसँग चाहिँ होइन, अर्कोले थपिदिन्छ। फेरि तेस्रोले भन्छ यिनीहरूको त हुन्छ नै यस्तै। कति भाव परिवर्तन भयो। दृश्य त एउटै हुन्छ तर वर्णन गर्नेवाला व्यक्तिको भाव के हुन जान्छ, फरक फरक हुन्छ। उनीहरूको भावना के हुन्छ र कुरामा भाव कति परिवर्तन हुन्छ। त्यसैले यो परमतले वायुमण्डललाई बिगारिदिन्छ। त्यसले जुन समय व्यर्थ जान्छ त्यसको एक कारण परमत हो र अर्को कारण हो परचिन्तन। पहिलो कारण परमत र अर्को कारण हो परचिन्तन। एकबाट कुरा सुनेर 8-10लाई नसुनाउने यो हुन सक्दैन। बाबाले त हामीले खुसुक्क तपाईँलाई मात्रै भनेको भने पनि बाबाले सबै बच्चाहरूको अवस्था, उसको स्थिति देखेर हामीलाई सुनाउनुहुन्छ ताकि हामीलाई महसुस होस् र हामी परचिन्तनबाट मुक्त बनौँ। एकबाट कुरा सुनेर 8-10लाई नसुनाउने यो हुन सक्दैन। यदि कोही टाढाको देशमा छ भने पनि उसलाई पत्रमा भए पनि लेखिदिन्छ। त्यतिखेर पत्रको समय थियो, अहिले त एक सेकेन्डमा सबै कुरा देश विदेशमा पुग्छ। यहाँ धेरै नयाँ कुरा भएको छ, तिमी आऊ न, अवश्य सुनाउनेछु। यो के भयो? परचिन्तन। मानौ तिमीले चारलाई सुनाऊ, ती चारको भावना उस आत्माप्रति तिमीले बिगारी त दियौ नि, र परचिन्तन सुरु भएपछि यसको गति धेरै फास्ट र लामो हुन्छ। छोटो कुरा पनि उसलाई उसलाई सुनाउँदै जाँदा परमतमा अरू अरू मनमतहरू मिक्स हुँदै हुँदै त्यो कुरा लामो हुन जान्छ। परचिन्तन 1-2 सेकेन्डमा पुरा हुँदैन। जसरी बापदादाले सुनाउनुहुन्छ, जब कसैलाई पनि ज्ञान सुनाउँदा इन्ट्रेस्ट जगाउनको लागि त्यसलाई कथाको रीतिले सुनाऊ। पहिला यो भयो, फेरि के भयो, फेरि के भयो, फेरि के भयो, यसरी इन्ट्रेस्ट बढ्छ नि। त्यसै गरी जो परचिन्तन हुन्छ त्यसमा पनि एक इन्ट्रेस्ट हुन्छ, त्यसमा अर्कोले अवश्य सोध्छ, हेर के भयो, फेरि यस्तो भयो, हो यस्तो भएको होला। यस प्रकार यो कथा पनि धेरै लामो हुन्छ। बापदादाले त सबैको दिलको कुरा सुन्नु पनि हुन्छ, देख्नु पनि हुन्छ। सबैको दिलको कुरा बापदादाले देख्नु पनि हुन्छ अनि सुन्नु पनि हुन्छ। कसैले जति नै लुकाउने कोसिस गरोस्, केवल बापदादाले कहीँ कहीँ लोक सङ्ग्रहको अर्थको खुल्ला इसारा दिनुहुन्न, बाँकी जान्नु सबै हुन्छ, देख्नु सबै हुन्छ। बापदादाले भन्दै हुनुहुन्छ, कसैले जति नै लुकाउने कोसिस गरोस्, केवल बापदादाले कहीँ कहीँ लोक सङ्ग्रहको, हैन, समाजले के भन्ला, कसैले के भन्ला, यसको अर्थले इसारा दिनुहुन्न, बाँकी जान्नु सबै हुन्छ, देख्नु सबै हुन्छ। कसैले जति नै भनोस्, होइन मैले त कहिल्यै गर्दिनँ। बापदादाको पासमा रजिस्टर छ, कतिपटक गर्यौ, के के गर्यौ, कुन कुन समयमा गर्यौ, कतिसँग गर्यौ, यो सबैको रजिस्टर छ। केवल कहीँ कहीँ चुप रहनुपर्छ, सबै कुरा बोल्न कहीँ कहीँ मिल्दैन, चुप रहनुपर्छ। त्यस्तै अर्को कुरा सुनाइयो, परचिन्तन। त्यस्तालाई स्वचिन्तन कहिल्यै चल्दैन। परचिन्तन गर्नेलाई, अरूको मात्रै कुरा काट्नेलाई, अरूले मात्रै के गर्यो कसो गर्यो भनेर हेर्ने र वर्णन गर्नेलाई कहिल्यै म कस्तो छु, मैले के गरिरहेको छु, के गर्नुपर्ने हो, मेरो कारणले के भइरहेको छ, कसैलाई स्वचिन्तन उसलाई कहिल्यै पनि चल्दैन। कुनै पनि कुरा भएमा परचिन्तन गर्नेले आफ्नो गल्ती पनि अरूमाथि थुपारिदिन्छ। परचिन्तन गर्नेहरू कुरा बनाउनमा नम्बर 1 हुन्छ। आज त बाबा टिचर बनेर हाम्रो कान पक्रिएर सबै कुरा हामीलाई तिमीले यसो गर्यौ यसो गर्छौ, पर्सनल रूपमा त भन्न मिलेन, तर धेरै बच्चाहरूको रिजल्टमा बाबाले यो देख्नुभएको भएर हामीलाई सम्झाउँदै हुनुहुन्छ। परचिन्तन गर्नेहरू कुरा बनाउनमा अर्थात् आफूलाई बचाउनमा, अरूलाई दोष लगाउनमा नम्बर 1 हुन्छन्। आफ्नो पुरा गल्ती अरूमाथि यसरी सिद्ध गर्छन् जुन सुनेर ठुला बडाहरू पनि चुप रहनुपर्छ। केवल ज्ञानका पोइन्टहरू रिपिट गरिरहनु वा ज्ञानका पोइन्ट सुन्नु वास्तवमा स्वचिन्तन यसलाई भनिँदैन। अब स्वचिन्तन पनि के हो बाबाले भन्दै हुनुहुन्छ, केवल ज्ञानका पोइन्टहरू रिपिट गरिरहनु, मुरलीका कुराहरू सुनाइरहनु वास्तवमा स्वचिन्तन यसलाई भनिँदैन। सुनाइदियौँ, केवल यही सुनाइदियौ, केवल यही स्वचिन्तन होइन। तर स्वचिन्तन अर्थात् आफ्ना सूक्ष्म कमजोरीहरूलाई, आफ्ना साना साना गल्तीहरूलाई चिन्तन गरेर मेटाउनु, परिवर्तन गर्नु, यो स्वचिन्तन हो। स्वचिन्तन के हो, परचिन्तन के हो, बाबाले आज विस्तारसँग हामीलाई सम्झाउँदै हुनुहुन्छ। स्वचिन्तन अर्थात् आफ्ना सूक्ष्म कमजोरीहरूलाई, भित्र रहेका साना साना कमजोरीहरूलाई, आफ्ना गल्तीहरूलाई चिन्तन गरेर मैले यो गर्नु नहुने थियो, मैले यो गर्नु नपर्ने, किन गरेँ, आफैलाई आफैले चिनेर महसुस गरेर परिवर्तन गर्नु, यो स्वचिन्तन हो। ज्ञान सुन्न र सुनाउन, यसमा त सबै होसियार छौ, त्यो ज्ञानको चिन्तन हो, मनन हो। तर स्वचिन्तनको महिन अर्थ आफूप्रति हो, किनकि जब रिजल्ट निस्कन्छ त्यति बेला रजिस्टरमा यो देखिँदैन यसले ज्ञानको मनन राम्रो गर्यो वा सेवामा ज्ञानलाई राम्रो प्रयोग गर्यो। यो रिजल्टभन्दा पहिला स्वचिन्तन, परिवर्तन, स्वचिन्तन र परिवर्तन। स्वचिन्तन गर्ने अर्थ हो नै परिवर्तन गर्नु। जब फाइनल रिजल्ट हुनेछ त्यसमा पहिलो अङ्क यथार्थ धारणा स्वरूपलाई मिल्छ। जब फाइनल रिजल्ट हुनेछ, अन्तिम परिणाम निस्किनेछ, पहिलो अङ्क यथार्थ रियल धारणा स्वरूपलाई नै मिल्छ। जो धारणा स्वरूप छ ऊ नेचुरल योगी त हुन्छ नै। यदि अङ्क बढी लिनु छ भने पहिला जे अरूलाई सुनाउँछौ, आजकल मूल्यको विषयमा जुन भाषण गर्छौ त्यसलाई पहिला स्वयंमा चेकिङ गर, किनकि सेवाको एक अङ्क हुन्छ भने धारणा स्वरूपको 10 अङ्क हुन्छ। बाबा भन्दै हुनुहुन्छ सेवाको एक अङ्क हुन्छ भने धारणा स्वरूपको, धारणामा ल्याएर जीवनमा परिवर्तन गरेर गरेको स्वरूपको 10 अङ्क हुन्छ। यदि तिमीले ज्ञान दिन सक्दैनौ तर आफ्नो धारणाद्वारा प्रभाव पार्छौ भने तिम्रो सेवाको अङ्क जम्मा भयो नि। आजकल कतिले सम्झन्छन् हामीलाई सेवाको चान्स धेरै कम मिल्छ, हामीलाई चान्स मिल्नुपर्छ, अरूलाई मिल्छ मलाई किन मिल्दैन। अनेकौं प्रश्नहरूको उल्झनमा वर्तमान समय हामी चलिरहेका हुन्छौँ। मलाई चान्स मिलेन, सेवाको अरूलाई मिल्छ, मलाई चाहिँ किन मिल्दैन। सेवा गर्नु धेरै राम्रो हो, किनकि यदि बुद्धि फ्री भयो भने व्यर्थ धेरै चल्छ। त्यसैले सेवामा बुद्धि बिजी रहोस्, यो साधन राम्रो हो। सेवाको उमङ्ग त राम्रो नै छ, तर ड्रामा अनुसार वा परिस्थिति अनुसार मानौ तिमीलाई चान्स मिलेन र तिम्रो अवस्था अरूको सेवा गर्नुको सट्टा आफ्नै पनि गिरावटमा आयो वा त्यो सेवाले तिमीलाई हलचलमा ल्यायो भने त्यो सेवा के सेवा भयो? बाबा हामीसँग सोध्दै हुनुहुन्छ, सेवाको उमङ्ग त राम्रो छ, तर ड्रामा अनुसार परिस्थिति अनुसार मानौ हामीलाई सेवा गर्ने चान्स मिलेन, हाम्रो अवस्था अरूको सेवा गर्नुको सट्टा आफ्नै पनि गिरावटमा गयो, त्यो सेवाले तिमीलाई हलचलमा ल्यायो भने त्यो सेवा के सेवा भयो? त्यस सेवाको प्रत्यक्ष फल के मिल्छ? सच्चा सेवा, प्यारसँग गरिएको सेवा, सबैको आशीर्वादले गरिएको सेवा, त्यसको प्रत्यक्ष फल खुसी हुन्छ। र यदि सेवामा फिलिङ आयो भने यहाँ ब्राह्मण जीवनमा फिलिङलाई के भनिन्छ? फ्लू। फ्लूको बिमारीले के गर्छ? सुत्छ, खाना खाँदैन, सुतिरहन्छ। यहाँ पनि फिलिङ आएमा खाना छोड्छन् वा रुष्ट भएर बस्छन्। त्यसैले यो फ्लू भयो नि। यदि तिमी धारणा स्वरूप छौ, सच्चा सेवाधारी हौ भने त्यो स्वार्थी सेवा होइन। एक हुन्छ कल्याणको भावनाको सेवा र अर्को हुन्छ स्वार्थको सेवा। एक हुन्छ कल्याणको भावनाको सेवा, अर्को हुन्छ स्वार्थको सेवा। म देखियौँ, म चिन्यौँ, मैले यो गर्न पाए हुन्थ्यो, मैले स्टेजमा भाषण गर्न पाए हुन्थ्यो। बाबाले भन्नुभयो एक हुन्छ कल्याणको भावनाको सेवा, जसमा सबैको कल्याण होस्। अर्को हुन्छ स्वार्थको, मेरो नाम आओस्, मेरो फोटो अखबारमा आओस्, मेरो नाम टिभीमा आओस्, ब्राह्मणहरूमा मेरो नाम हुनेछ, ब्राह्मणीहरूले धेरै अगाडि राख्छिन्, सोध्छिन्। यो सबै भाव स्वार्थी सेवाको हो, किनकि आजकलको हिसाबले, प्रत्यक्षताको हिसाबले अब सेवा तिम्रो पासमा आउनेछ। सुरुमा स्थापनाको कुरा अर्कै थियो, तर अहिले तिमी सेवाको पछाडि जाँदैनौ। हाम्रो स्थिति बन्छ भने सेवा हामीलाई आफै आउनेछ हाम्रो अगाडि। बाबाले भन्दै हुनुहुन्छ, सुरुमा त तपस्याको समय थियो, यज्ञमा जग बस्नुपर्ने थियो, त्यसैले त्यति बाहिरको सेवा थिएन, तर अब त सेवा हाम्रो पछाडि पछाडि आउँछ। तिम्रो पासमा सेवा स्वयं चलेर आउँछ। त्यसैले जो सच्चा सेवाधारी छ त्यस सेवाधारीलाई ठिकै छ, अरू कुनै सेवा मिलेन भने पनि बाप दादाले भन्नुहुन्छ, तिम्रो अनुहारबाट, तिम्रो चाल चलनबाट सेवा गर, तिम्रो चेहराले बाबाको साक्षात्कार गराओस्, तिम्रो चेहराले, तिम्रो चाल चलनले बाबाको याद दिलाओस्। यति धेरै तपस्या गरौँ, यति धेरै बाबासँग जोडिरहौँ, हाम्रो चेहरा र चाल चलनबाट बाबा देखिनुहोस्। यो सेवा नै वास्तवमा सबैभन्दा ठुलो सेवा हो। यो सेवा नम्बर 1 हो। यस्तो सेवाधारी जसमा स्वार्थ भाव नहोस्, यस्तो होइन मलाई नै चान्स मिलोस्, मलाई नै मिल्नुपर्छ, किन मिल्दैन, मिल्नुपर्छ, यस्तो सङ्कल्पलाई पनि स्वार्थ भनिन्छ। चाहे ब्राह्मण परिवारमा तिम्रो नाम प्रसिद्ध हुँदैन, राम्रो सेवाधारी त हौ तैपनि तिम्रो नाम हुँदैन, तर बाबाको पासमा त नाम छ नि। जब बाबाको दिलमा नाम छ भने बाँकी के चाहियो? केवल बाबाको दिलमा मात्र होइन, तर जब फाइनलमा नम्बर मिल्नेछ त्यति बेला तिम्रो नम्बर अगाडि हुनेछ, किनकि बाप दादाले सबै हिसाब राख्नुहुन्छ। तिमीलाई चान्स मिलेन, तिमी राइट हौ, राइट छौ, तर चान्स मिलेन भने त्यो पनि नोट हुन्छ। बाबाको पासमा राइट छौँ, चान्स मिलेन भने पनि त्यो पनि बाबाले नोट गर्नुहुन्छ। र मागेर चान्स लियौ त्यो त ठिकै गर्यौ, तर त्यो अङ्क पनि काटिन्छ। यो धर्मराजको खाता कुनै कम छैन, धेरै हिसाब किताब सूक्ष्म छ। त्यसैले निस्वार्थ सेवाधारी बन, आफ्नो स्वार्थ नहोस्, कल्याणको स्वार्थ होस्। यदि तिमीलाई चान्स मिल्यो र अर्कोले सम्झन्छ हामीलाई पनि मिलोस् भने त्यो पनि धेरै राम्रो र ऊ योग्य पनि छ भने, यदि मानौ तिमीले आफ्नो चान्स उसलाई दियौ भने पनि तिम्रो सेयर उसमा जम्मा हुन्छ। चाहे तिमीले गरेनौ तर कसैलाई चान्स दियौ भने त्यसमा पनि तिम्रो सेयर जम्मा हुन्छ, किनकि सच्चा डायमन्ड बन्नु छ नि। त्यसैले यो हिसाब किताब पनि बुझ, यस्तो अल्छी नबन। ठिक छ भयो, यो धेरै सूक्ष्ममा हिसाब किताबको खाता हो। बाबालाई केही गर्नु पर्दैन, अटोमेटिक हुन्छ। कसरी देख्नुहुन्छ बाबाले, सबै कुरा कसरी थाहा पाउनुहुन्छ? मैले त कोही नभएको बेलामा सोचेको थिएँ, कोही नभएको बेलामा गरेको थिएँ, कसरी बाबालाई थाहा भयो? बाबाले भन्नुभयो मैले त केही गर्नु पर्दैन, अटोमेटिक हुन्छ। कहिलेकाहीँ बापदादाले बच्चाहरूको खाता हेर्नु पनि हुन्छ। त्यसैले पहिलो कुरा परमत र दोस्रो कुरा परचिन्तन, तेस्रो कुरा हो परदर्शन। आज बाबा तीनटा कमजोरीको बारेमा हामीलाई सम्झाउँदै हुनुहुन्छ। तेस्रो कुरा हो परदर्शन। अरूलाई हेर्नमा धेरै जसो धेरै नै होसियार छ। परदर्शन जे देख्छौ त्यसपछि त्यो कहाँ जान्छ? बुद्धिमा नै त जान्छ। त्यसैले अरूलाई हेर्ने समय लगाउँछन्। जसले अरूलाई हेर्न समय लगाउँछन् उसलाई आफूलाई हेर्ने समय कहाँ मिल्छ? जसले अरूलाई हेर्न समय लगाउँछन् उसलाई आफूलाई हेर्ने समय कहाँ मिल्छ? कुरा त धेरै हुन्छन् नि, जुन कुरा हुन्छन् त्यो देखिन्छ पनि, सुनिन्छ पनि। जति ठुलो सङ्गठन त्यति ठुलो कुरा हुन्छ। यो कुरा किन हुन्छ? कतिले सोध्छन् यो कुरा हुनु हुँदैन, हुनु हुँदैन, त्यो ठिक छ, तर जसको लागि तिमीलाई लाग्छ हुनु हुँदैन त्यसमा समय किन दियौ? यो कुरा पनि त पेपर हो। जति धेरै पढाइ त्यति ठुला पेपर पनि हुन्छ। यो वायुमण्डल बन्नु यो सबैको लागि पेपर पनि हो, वा परमत वा परदर्शन वा परचिन्तनमा कहाँसम्म आफूलाई सेफ राख्छन्। यी दुई कुरा अलग हुन्। एउटा हो जिम्मेवारी, जसको कारण सुन्नु पनि पर्छ, जो निमित्त दादी दिदीजीहरू हुनुहुन्छ। एउटा हो जिम्मेवारी, जसको कारण सुन्नु पनि पर्छ, देख्नु पनि पर्छ। त्यसमा कल्याणको भावनाले सुन्नु र देख्नु जिम्मेवारी हो। कल्याणको भावना छ, त्यो ठिक छ, तर आफ्नो अवस्थालाई हलचलमा ल्याएर हेर्नु, सुन्नु वा सोच्नु यो गलत हो। यदि तिमीले आफूलाई जिम्मेवार सम्झन्छौ भने जिम्मेवारी भन्दा पहिला आफ्नो ब्रेकलाई शक्तिशाली बनाऊ। जस्तै पहाडीमा चढ्दा पहिला नै सूचना दिन्छन्, आफ्नो ब्रेकलाई राम्रोसँग चेक गर्नुहोस्। त्यस्तै जिम्मेवारी पनि एक उच्च स्थिति हो। जिम्मेवारी ठिकै छ ल्याऊ, तर पहिला यो चेक गर, सेकेन्डमा बिन्दु लाग्छ वा लगाउँछौ बिन्दु तर लाग्छ प्रश्न चिन्ह, त्यो गलत हो। यसमा समय र शक्ति व्यर्थ जान्छ। त्यसैले पहिला आफ्नो ब्रेक शक्तिशाली बनाऊ। ठिकै छ, देख्यौ, सुन्यौ, जहाँसम्म हुन सक्यो कल्याण गर्यौ, अनि फुल स्टप। यदि यस्तो स्थिति छ भने जिम्मेवारी ल्याऊ, नत्र देखेर पनि नदेख, सुनेर पनि नसुन, स्वचिन्तनमा रहने गर, फाइदा यसमा छ। आजको पाठ के भयो? परमत, परचिन्तन र परदर्शन, यी तीन कुराबाट मुक्त बन र एक कुरा धारण गर, त्यो एक कुरा हो पर उपकारी बन। अरूको उपकारमा आफ्नो समय देऊ। तीन प्रकारको परलाई खतम गरेर एक पर पर उपकारी बन। परमत, परचिन्तन, परदर्शन, तीन परलाई पर गरेर त्यो खातालाई खतम गरेर एक पर पर उपकारी बन्न आउँछ। त्यसो भए एक कुरामा मुक्त बन्नेछौ। त्यसो भए कुन कुराबाट मुक्त बन्नेछौ? माताहरूले के गर्नेछौ? बच्चाहरूको उपकारी वा पर उपकारी, सर्व उपकारी? सहज छ वा कठिन लाग्छ? अच्छा, चारैतिरका सर्व विश्वका विशेष आत्माहरूलाई सदा स्वचिन्तन, ज्ञान चिन्तन गर्ने श्रेष्ठ आत्माहरूलाई सदा बाबाको श्रेष्ठ मतमा हर सङ्कल्प, बोली र कर्म गर्ने समीप आत्माहरूलाई चारैतिरका डायमन्ड जुब्लीको लागि स्वयंलाई र सेवालाई अगाडि बढाउने यस्ता विशेष आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई गुड मर्निङ, नमस्ते, नमस्ते। बाबाको वरदान छ महावीर बनेर सञ्जीवनी बुटीद्वारा मूर्छितलाई सुर्जित बनाउने शक्तिमान भव। महावीर बनेर सञ्जीवनी बुटीद्वारा मूर्छितलाई सुर्जित बनाउने शक्तिमान भव। जसरी सूर्य स्वयं शक्तिशाली छ, त्यसैले चारैतिर आफ्नो शक्तिबाट प्रकाश फैलाउँछ। त्यसैगरी शक्तिमान बनेर अनेकलाई सञ्जीवनी बुटी दिई मूर्छितलाई सुर्जित अर्थात् जागृत बनाउने सेवा गरिराख, तब भनिनेछ महावीर। महावीर बाबाले कसलाई भन्छु भन्नुभयो? जसरी सूर्य स्वयं शक्तिशाली छ, त्यसैले चारैतिर आफ्नो शक्तिबाट सूर्यले प्रकाश फैलाउँछ। त्यसैगरी शक्तिमान बनेर सर्वशक्तिमान बाबाको सबै शक्ति आफूमा अनुभव गरेर अनेकलाई सञ्जीवनी बुटी दिई मूर्छितलाई सुर्जित बनाउने सेवा गरिराखौँ, तब भनिनेछ महावीर।
सधैँ स्मृतिमा राख, हामी विजयी बनिरहनु छ र सबैलाई विजयी बनाउनु छ। विजयी बन्ने साधन हो बिजी रहनु। विजयी बन्ने साधन हो बिजी रहनु, चाहे मनसामा, चाहे वाचामा, चाहे कर्मणामा, हर सेवामा बिजी रहनु। स्वकल्याण अथवा विश्व कल्याणको कार्यमा बिजी रह्यौ भने विघ्न विनाशक वायुमण्डल बन्दै जान्छ। स्वकल्याण अथवा विश्व कल्याणको कार्यमा बिजी रह्यौँ भने विघ्न विनाशक वायुमण्डल बन्दै जान्छ। स्लोगन, दिल सधैँ एक दिलाराममा लागिरहोस्, यही सच्चा तपस्या हो। दिल सधैँ एक दिलाराममा लागिरहोस्, यही सच्चा तपस्या हो। दिल बाबासँग सधैँ लागिरहोस्, दिलाराम बाबाको यादमा लागिरहोस्, यो नै वास्तवमा सच्चा तपस्या हो। अच्छा, ओम शान्ति।